तपाईहरुले के बुझ्नुपर्छ भने म तपाईहरु मध्येकै एकजना हो है, तपाईहरु मध्येकै एकजना हो। म कुनै ठुलो मान्छे, यस्तो परको मान्छे होइन। तपाई मलाई छुन सक्नुहुन्छ। गर्ने मान्छेलाई हेला गर्ने, दुत्कार्ने, तिरस्कार गर्ने होइन, तपाईको चाहिँ के अरे घृणा गर्ने।
भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई।
समयलाई पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट व्यवस्थापन गरेर आफ्नो जिम्मेवारी।
8 बजे लाङ्गाली चोक हुँदै महादेव चोक, तल्लो पानबारी, माथिल्लो पानबारी।
अहिले म धरानको यो भानु चोकमा छु र अहिले यो बिहानको र्‍याली पुरा गरेर अहिले टेम्पोहरू यो भानु चोकमा आइसकेको छ ट्याक्सी स्ट्यान्डमा। र अहिले यहाँ निवर्तमान मेयर हर्क साम्पाङ सँगै श्रम संस्कृति पार्टी अध्यक्षज्यूले चाहिँ यो कार्यक्रमलाई सम्बोधन गर्ने भएको कारणले गर्दा पनि अहिले र्‍यालीबाट टेम्पो आउने क्रम जारी छ।
हेलो जी, हाम्रा आदरणीय महान श्रम कार्यक्रमको आयोजना गर्नुभएको छ।
हजुर दाजु, पुरा गरियो?
यसर्थ हाम्रा सम्पूर्ण
कता कता गयो?
हजुर।
जिम्मेवारी लिनुभएका स्वयंसेवक मित्रहरूलाई यसको सही
थोरै रुट भनिदिनु न, रुट
ए रुट त बिहान 8 बजे लाङ्गाली चोक हुँदै महादेव चोक, तल्लो पानबारी, माथिल्लो पानबारी, देउराली, माथिल्लो देउराली,
ढङ्गबाट व्यवस्थापन गरिदिनको निम्ति र समयलाई पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट व्यवस्थापन गरेर आफ्नो जिम्मेवारी राम्रो ढङ्गबाट निर्वाह गर्नको निम्ति हामी यहाँ अनुरोध गर्न चाहन्छौँ। र अबको केही समय पछाडि नै हाम्रा महान अटो व्यवसायी साथीहरू, टेम्पो चालक साथीहरूलाई हामी यहाँ देख्न पाउनेछौँ।
नगरकोट, भानु चोक, जिरो पोइन्ट, पुरानो बजार, तल 7 नम्बर वडा कार्यालय, अनि तल चाहिँ नि भोटेपुल, त्यहाँदेखि सिधै श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय हुँदै हुँदै हामी चतरा, चतराबाट ओह्रालो लागेर त ओह्रालै ओह्रालो तल तल चाहिँ चक्करघट्टी है, चक्करघट्टी एक राउन्ड लगाएर आएर फेरि माथि चाहिँ नि त्यो कर्णालीको तलतिर के भन्छ त्यहाँबाट काला बन्जर, काला बन्जरबाट चाहिँ नि ठ्याक्कै ओह्रो कान्छी चोक, कान्छी चोकबाट सिधै गाउँै उकालो तरहरा, तरहराबाट भानुचोक आइपुग्यो।
उहाँहरूसँग हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले साक्षात्कार गर्नुहुनेछ, आफ्ना केही कुरा भन्नुहुनेछ र तपाईँलाई नजिकबाट सुन्ने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छौँ। र आसपासमा हुनुहुन्छ भने अलिकति समय निकालेर, तपाईँ व्यस्त हुनुहुन्छ हामीलाई थाहा छ, अलिकति समय बचाउन सकिन्छ, निकाल्न सकिन्छ भने यो कार्यक्रममा आएर सहभागिता भइदिनको निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। जतिले हामीलाई आफ्नो घर पसलबाट सुनिराख्नु भएको छ,
आइपुग्यो। र अहिले अब आइसक्नु भएको छ।
अबको केही समय पछाडि नै हाम्रा महान श्रमजीवी अटो टेम्पो चालक साथीहरूले यहाँनिर आफ्नो उपस्थिति जनाउने र हामीप्रति शुभेच्छा प्रकट गर्ने र हाम्रा
अब मेयर हर्क साम्पाङले यो होइन र्‍याली पुरा गर्नुभयो होइन? अब त यसलाई चाहिँ मेयर हर्क साम्पाङले कार्यक्रमलाई सम्बोधन गर्नेछ।
अब यो जे होस् कार्यक्रमलाई सम्बोधन गरेको हो, त्योभन्दा अरू केही पनि छैन कार्यक्रम, त्यति हो।
श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले उहाँहरूलाई आफ्ना केही कुरा भन्ने र उहाँहरूका कुराहरूलाई नजिकबाट सुन्ने कार्यक्रम रहेको जानकारी हामी यहाँ गराउन चाहन्छौँ।
सम्बोधन गरेर फेरि अध्यक्षज्यू तल अर्कै कार्यक्रम 2-3 वटा कार्यक्रम पुग्नु छ, हामी ढिलो गऱ्यौँ त्यसको लागि क्षमा, तर पनि राम्रो कार्यक्रम गरेर सबैतिर गाउँ गाउँ घुमेर आयौँ।
हाम्रा जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई उपस्थितिको निम्ति पनि यहाँबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ।
त्यहाँ चाहिँ नि अब हामीले जुन चाहिँ रुट तयार गरेको थियो धरानको साथीहरूसँग, उहाँकोले अर्कै रुट बनाएर झन् राम्रो ठाउँ बनाउनु भएछ, खुसी लाग्यो जो।
र भोलिको कार्यक्रमका सन्दर्भमा सुनसरी क्षेत्र नम्बर 1 भित्र जे जति हुनुहुन्छ तपाईँहरूले आफ्नो थोरै समय व्यवस्थापन गरेर तपाईँलाई नजिकबाट हाम्रो श्रद्धेय अध्यक्षज्यूले सुन्न चाहनु भएको छ, हाम्रा केही खास भन्नै पर्ने, तपाईँलाई सुनाउनै पर्ने चुनावी
तर दाताले दिएको चाहिँ नि खर्च पनि हामीले खर्च गर्न पाएनौँ हतारले गर्दाखेरि, जे होस् त्यही हो, ठिक छ, केही छैन। हामी अहिलेसम्म पानी पिएर सुतिरहेका छौँ।
अहिले यहाँ टेम्पो चालक दाजु बुवा सबै आइसक्नु भएछ, आउने क्रम जारी छ र यहाँ वरिपरि हामी देख्न सक्छौँ टेम्पो वरिपरि आइसकेको छ र यहाँ तयारी अवस्थामा छ।
सङ्ग्रामको अन्तिम सङ्घारमा आइपुग्दा तपाईँसँग सल्लाह गर्नुपर्नेछ, तपाईँसँग साक्षात्कार, तपाईँसँग संवाद गर्नुपर्नेछ। त्यसका लागि भोलिको आमसभाको कार्यक्रम आयोजना गरिएको छ। यो जानकारी हामीले गराएका छौँ र हाम्रो जानकारी धेरै ठाउँमा पुग्न सकेको छैन भने तपाईँले आफ्नो फेसबुक, इन्स्टा, चाहिँ युट्युब लगायत यहाँनिर जे जति सामग्रीहरू
भोलि श्रम संस्कृति पार्टी को चाहिँ धरानमा आम सभा रहेको पनि जानकारी गराउँदै अहिले म अवश्य पनि यहाँ जोड्ने नै छु, हेर्दै गर्नुहोला।
माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई। हर्कवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै।
हाम्रो नेता कस्तो हो, हर्क साम्पाङ जस्तो हो।
हर्कवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम भाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई। हिन्दू बौद्ध मुस्लिम किराँत इसाई जैन सिख, सबलाई सँगालेर हिँड्ने श्रम संस्कृति ठिक। हिन्दू बौद्ध मुस्लिम किराँत इसाई जैन सिख, सबलाई सँगालेर हिँड्ने श्रम संस्कृति ठिक। बाहुन छेत्री दलित थारू मगर लिम्बू राई, यसपालिको चुनावमा भोट माटोलाई।
यति नै हो। माइक्रोफोनको साउन्ड अलिकति बढाऊ, माइक्रोफोनको बेस बढाऊ। हेलो जी, हेलो। र आज कार्यक्रम हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको पनि आगमन भइसकेको छ। ताली बजाएर यसको सम्मान गरिदिनु हुनको निम्ति आग्रह गर्दछु परिकल यातायातका प्रतिनिधि सन्तोष धन्यवाद। जय बाटो।
हुन्छ, धन्यवाद छ हाम्रो उद्घोषकज्यूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूदेखि लगायत सम्पूर्ण यातायात मजदुर साथीभाइहरूलाई म धन्यवाद भन्दछु। हामीले अनि आज हाम्रो ट्याम्पो र्‍याली अनि सफल पारेका छौँ। हामी सबैजना एकजुट भएर हामीले हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले समर्थन गर्दै, समर्थन जनाउँदै है, उहाँको भिजनलाई, उहाँको विचारलाई, उहाँको सिद्धान्तहरूलाई हामीले समर्थन गर्दै हामी सबै अनि मजदुर साथीभाइहरूले हामीले एकमुष्टमा उहाँलाई समर्थन जनाएको छौँ र उहाँ जस्तै नेतृत्व अनि आज नेतृत्वको खाँचो छ यो देशमा र हामी सबैजना मिलेर अनि विभिन्न ठाउँमा विभिन्न देशमा भएका सबै हामी मजदुर साथीभाइहरू एकजुट हौँ, एक हौँ र हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले अनि यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामीले उहाँहरूलाई अनि उहाँको प्रतिनिधित्व निधि गर्ने उम्मेदवारहरूलाई हामीले सबै ठाउँबाट विजय गराउँ र हाम्रो देशलाई एउटा आत्मनिर्भर होइन उत्पादनसँग जोड्ने अनि हाम्रो देशलाई चाहिँ अनि एउटा सक्षम आत्मनिर्भर बन्ने अनि यदि बनाउन कसैले सक्छ भनेदेखि हाम्रो हर्कराज साम्पाङज्यूको उहाँको भिजन, उहाँको नेतृत्वबाट मात्रै अनि आज हामी हाम्रो यो देशलाई चाहिँ हामीले आत्मनिर्भर बनाउन सक्छौँ जस्तो अनि मलाई लाग्छ र हामीले सबैले सबै ठाउँबाट अनि उहाँलाई साथ सपोर्ट गरौँ। हुन्छ, यति भन्दै सबैलाई जय माटो, जय देश भन्दछु।
अन्य सबै पार्टीले, राजनीतिक दलले गाली गरेको होइन, यथार्थ कुरा पस्कनुपर्छ, भन्नुपर्छ। हाम्रा मजदुर साथीहरूको प्रतिनिधि बनेर कालै तपाईँको धुवाबाट निस्केर उहाँहरूले कालो जुत्ता टल्काएर नेताको वरिपरि धेरै पटक कुद्नुहुन्छ। तर ट्याम्पो व्यवसायीलाई अलिकति अप्ठ्यारो पर्दा, यातायात व्यवसायलाई सानो अप्ठ्यारो पर्दा त्यति बेला मजदुरको नेता मजदुरसँगै भेटिनु पर्ने माथि माथि भेटिन्छ, माथि माथि भेटिन्छ। यो प्रथाको अन्त्य गर्नको लागि होला सायद आज तपाईँहरूले हामीलाई जुन प्रकारको माया, स्नेह र सद्भाव दर्शाउनु भयो, अरूले यति जम्मा गर्नको निम्ति आइदिनुहोस् न हजुर भनेर कति पैसा फाल्नु पर्थ्यो होला, तर तपाईँहरू आफैले हाम्रो श्रम संस्कृति पार्टी र हाम्रा श्रद्धेय अध्यक्षज्यूको सम्मानमा जुन प्रकारको यो कार्यक्रम राख्नु भएको छ आफ्नै खर्चमा, त्यसको लागि धन्यवाद दिएर पुग्दैन, धन्यवाद नदिने, अहिले धन्यवाद दिएर पुग्दैन, धन्यवाद नदिने। यहाँबाट जिताएर पठाइसके पछाडि तपाईँले गर्नुभएको यो मेहनतलाई रिजल्टमा हेर्ने कस्तो हुँदो रहेछ भनेर, एउटा मजदुरको प्रतिनिधि सिंहदरबारमा कसरी पुग्दो रहेछ हेर्ने। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँका आफ्ना आफन्त सबैलाई भनिदिनु होला, जसले भोट हाल्दिनँ भनेर चाहिँ सोचिराख्नु भएको छ उहाँलाई पनि भनिदिनु होला, विज्ञानको हिसाबले कुरा गर्ने हो भने हाम्रो शरीर कोषबाट मिलेर तन्तु बन्छ। आँखाले देख्न नसक्ने अर्बौं कोषहरू मिलेर तन्तु बन्छ र तन्तुबाट शरीर बन्छ। हो त्यसरी नै तपाईँले हाल्नु भएको एउटा मत मत मात्र होइन, फागुन 21 पछाडि त्यो कागज डस्टबिनमा फालिन्छ, तर त्यहाँको एक एक अंश तपाईँले हाल्नु भएको भोट संसदमा गर्जियोस्, संसदमा पुगोस्, संसदमा आवाज बनेर त्यो कागज बोलोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा झ्याप्पै दुईटा भोट हालिदिनुहोस्। सपना देखेको कुरा, कल्पना गरेको कुरा र भोट हालेको कुरा, सपना देखेको कुरा, कल्पना गरेको कुरा र भोट हालेको कुरा आफूले नभनेसम्म कसैलाई थाहा हुँदैन, आफूले नभनेसम्म कसैलाई थाहा हुँदैन। यसर्थ चुपचाप आनन्दपूर्वक माटोमा भोट हालिदिनुहोस्। र जलाधार यातायातका प्रतिनिधिज्यू, त्यस्तै गरी कोशी यातायातका हाम्रा प्रमुखज्यू, जलाधार यातायातका प्रतिनिधि हाम्रो अध्यक्ष आरबी राईज्यूलाई सम्बोधनका निम्ति आइदिन आग्रह गर्न चाहन्छु। आरबी राई, जोरदार ताली।
धन्यवाद उद्घोषकज्यूलाई, साथै हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई धन्यवाद, किन उहाँले राम्रो नेतृत्व गर्नुभएको छ। साथै हाम्रो सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हार्दिक धन्यवाद। साथै हाम्रो आज जति पनि अटो चालकज्यूहरू निस्वार्थ भावना लिएर हाम्रो श्रम संस्कृति पार्टीलाई सहयोग गर्ने भनेर हामीले एक रुपियाँ खर्च नलिकन हामीले आफ्नो खर्चले हामीले आफ्नो आफ्नो पेट्रोल हालेर हामीले धेरै ठाउँ घुमेका छौँ। यो सबै हजुरहरूले विवरण गर्नुपर्ने पनि सायद छैन होला। त्यसै कारणले हामीले देशलाई बचाउनु छ भनेदेखि हामीले श्रम संस्कृति पार्टी माटोलाई भोट हालेर हामीले विजय गराउनुपर्छ। जति पनि आजसम्म नेता बनेर गए, जे पनि भएर गए, सबै भ्रष्टाचारी मात्रै भयो। हजुरहरूले सम्पूर्ण देखिसक्नु भएको छ। जेनजी आन्दोलनमा के के भयो, सबै नेताको पैसा घरमा चाहिँ पैसा हुन्छ भने जनता भोकले मर्ने, त्यो नेताले पैसा कहाँदेखि लियो? एउटा प्रधानमन्त्रीको महिनाको उसको सेलेरी कति हुन्छ, आय स्रोत कहाँदेखि भयो? यो सबै तपाईँ हामीले बुझ्नुपर्ने एउटा अवस्था आएको छ। अझै पनि हेर्नुहोस्, हामीले आँखा खोलेनौँ भने हाम्रो नेपाल भोलि कहाँसम्म के हुन्छ? त्यसै कारणले म धरानवासीलाई मात्रै नभएर यो पत्रकार मिडिया मार्फत सम्पूर्ण नेपाली जनता, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई सम्बोधन गर्न चाहन्छु। हामीले देश बचाउनु पर्छ र हामीले नेपालमै रोजगारी गर्नुपर्छ भनेदेखि हामीले यसपालोको भोट चाहिँ तपाईँहरूले कहीँ खेर नगइकन, पैसामा बिक्री नभइकन, मासु भातमा बिक्री नभइकन माटो भोट हाल्नुहोस् निस्वार्थ तरिकाले। त्यसै कारणले भोलि हाम्रो देश पनि अगाडि बढ्न सक्छ। यो भनेको हाम्रो एउटा अहिले भनेको धरानबाट सुरुवात हुँदै जाँदैछ, भोलि पुरा नेपालमा हाम्रो नाम हुनेछ। त्यस कारणले म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, अब धेरै पनि हामीले बोल्नु पनि सायद समय पनि नहोला, किनभनेदेखि बिहानदेखि हामी अहिलेसम्म केही पनि खाएका छैनौँ। धेरै घुमेर आइयो, गलियो, जे भयो जसो भयो, र पनि हाम्रो एउटा निस्वार्थ भावना लिएर श्रम संस्कृति पार्टीले हामीले सहयोगका लागि हिँडेको छौँ। हजुरहरूलाई पनि बिन्ती गर्न चाहन्छौँ, सबैले एक एक भोट चाहिँ हालिदिनु होला। त्यसै भन्दै म यतिमै मेरो छोटो विनम्र अनुरोध गर्दै यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय।
आज हामीलाई सहयोग गर्दै समर्थन गर्दै यहाँहरू आफ्नै खर्चमा, हामीले चाहिँ नि कुनै किसिमको स्पोन्सरिङ गरेको छैन, आफ्नै खर्चमा आफ्नै समय र मेहनत श्रम खर्चेर चाहिँ नि यो श्रम संस्कृति पार्टीको चुनावी प्रचारलाई चाहिँ सहयोग गर्नको लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अटो चालक, तपाईँको चाहिँ नि यातायात व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई मेरो हार्दिक सम्मान छ। सधैँभरि तपाईँहरूसँगै बसिरहेको मान्छे हुँ म। र यो अटोको विषयमा बोल्दाखेरि यसको तपाईँको चाहिँ अलिकति अनुभव पनि छ मसँग, होइन? पहिला हामीसँगै पनि थियौँ र यहाँहरूले नै मलाई 79 सालको चुनावमा जिताएर पठाउनु भयो र मैले नगरपालिका सम्हालिरहेको अवस्थामा जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि सारा कुरा गाडागुडुङ भएकोले अहिले सङ्घीय चुनाव लड्दैछु। यहाँहरूलाई यो अवगत भएको कुरा, धेरै कुरा राख्न चाहन्न। यो देशमा मजदुरहरूको देश बनाउनुपर्छ, सरकार बनाउनुपर्छ, किसानहरूको देश किसानहरूको सरकार बनाउनुपर्छ, गरी खाने साना व्यवसायीहरूको, है, ठुला त ठुला भइहाले होइन, जसको एकै महिनामा 1 करोड इन्कम होला, 50 लाख इन्कम होला, 5 लाख इन्कम होला, तर त्यस्ता व्यवसायीहरू जो व्यवसायी चाहिँ फुटपाथमै भए पनि केही कुरा बेचेर होइन आफ्नो केटाकेटीको फी तिरिराख्नु भएको छ, यो खालको मान्छेहरूको सरकार र देश बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सरकार भन्ने बित्तिकै वास्तवमा गरी खाने वर्ग, अलिकति आर्थिक अवस्थामा अलिकति कमजोर भनौँ न, त्यस्ता मान्छेहरूकै पक्षमा सरकार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यो खालको सरकार हामी गठन गर्छौँ। भोलिको दिनमा म भोलिको आमसभामा पनि थुप्रै कुरा सम्बोधन गर्नेवालामा छु। यतिखेर चाहिँ मैले यति मात्रै भने, जे होस् तपाईँहरूको विचार बोल्ने सरकार बन्छ यो देशमा, तपाईँहरूको हितमा कानुन नीति नियम बनाउने सरकार बन्छ यो देशमा, है। यी व्यवसायीलाई, यातायात व्यवसायीलाई हेला गर्ने समाजलाई होइन तपाईँको चाहिँ नि सुधारेर व्यवसाय यातायात तपाईँको चाहिँ व्यवसायीहरूलाई सम्मान गर्ने समाज बनाउँछ श्रम संस्कृतिले। म त्यो भन्न चाहन्छु है। काम गर्ने मान्छेलाई हेला गर्ने समाजदेखि रिसाएको मान्छे हुँ म। काम गर्ने मान्छेलाई हेला गर्ने, दुत्कार्ने, तिरस्कार गर्ने होइन तपाईँको चाहिँ के अरे घृणा गर्ने समाजदेखि विद्रोह गरेर निस्केको मान्छे हुँ म। त्यसो भएको कारणले तपाईँहरूले मलाई देख्नुहुन्छ सधैँभरि। मैले नगरपालिकाको प्रमुख भएर त्यो पद सम्हालिरहँदाखेरि पनि मैले ठुल्ठुला तपाईँको चाहिँ मान्छेहरूसँग, ठुल्ठुला होइन व्यवसायीहरूसँग होइन, टेम्पू चालक, सफारी चालक, होइन, किसान, मजदुरहरूसँग नै मैले सङ्गत गरेर मेरा कार्यकालका दिनहरू मैले बिताएको छु। यसले म के बुझ्छु, तपाईँहरूले के बुझ्नुपर्छ भने म तपाईँहरू मध्येकै एकजना हो है, तपाईँहरू मध्येकै एकजना हो। म कुनै ठुलो मान्छे, यस्तो परको मान्छे होइन। तपाईँ मलाई छुन सक्नुहुन्छ, तपाईँ मसँग भेट्न सक्नुहुन्छ, तपाईँ मसँग बोल्न सक्नुहुन्छ। वचन दिन्छु, तपाईँहरूले जिताएर पठाएर मलाई जहाँ पुऱ्याए पनि भोलिको दिनमा म त्यतै त्यतै भाँसिने हानी पठाएको ढुङ्गा जस्तो भन्दिनँ। म फर्केर आउँछु। म तपाईँको चाहिँ नि चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जीवनमा आउँछु र तपाईँको समस्या के हो, के अनुसारको चाहिँ हामीले नियम कानुन बनाउँदाखेरि तपाईँहरूको व्यवसायलाई राहत मिल्छ, त्यो खालको नियम कानुन हामी बनाउँदछौँ। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले भनेका, मैले गरेका बाचाहरू मैले नगर प्रमुख भएर पनि थुप्रै कुराहरू मैले पुऱ्याएको छु। त्यसो हुँदाखेरि मैले भनेको कुराहरू म बिर्सेर जाने खालको, त्यो खालको निष्ठुरी बैगुनी होइन खालको मान्छे होइन। र म यति भन्न चाहन्छु, आज तपाईँहरूले अत्यन्तै धेरै ठुलो सहयोग गर्नुभएको छ होइन। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ यातायात बर्फीपल यातायातका मित्रहरू, जलाधार यातायातका मित्रहरू, चतरा बरात एकता यातायातका मित्रहरू लगायत सबै सङ्घ संस्थाका, उहाँहरू तिनवटालाई मात्रै भनेको छैन, अरू सबै सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यहाँ 4 चक्केदेखि लिएर 6 चक्केदेखि लिएर 12 चक्के 16 चक्केसम्म कुदाउने सम्पूर्ण तमाम यातायातमा लाग्नुभएका होइन चालक मित्रहरू, मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। देशैभरका चालक मित्रहरू, यातायातका तपाईँको चाहिँ चालक र मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। तपाईँहरूको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि आउनुपर्छ। तपाईँको परिवारको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा आउनुपर्छ। यो देशमा गरिबको सरकार, गरिबको पार्टी भन्दै धेरै मान्छेहरू ठग्न आए, तर ती मान्छेहरूले तपाईँको चाहिँ राजनीति गरेको केही वर्ष पछाडि घर जोड्न थाले होइन, चिल्ला चिल्ला गाडीमा हिँड्न थाले, भुइँमा हिँड्ने धुलोदेखि तपाईँको एलर्जी लाग्ने, पसिना भन्ने बित्तिकै गनाउँछ भन्नेतिर लागे। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूको पछाडि अब तपाईँहरू हिँड्नु हुँदैन। मान्छेलाई चिन्नुहोस् है। मान्छे चिन्न मिस्टेक गरेकै कारणले हाम्रो देश पछि परेको हो है। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु होइन। उदाहरण मैले दिइराखेको, अन्तिममा एउटा उदाहरण दिन्छु। यहाँ थुप्रै सुन्तला बेच्दैछन्। त्यहाँ सुन्तला किन्दाखेरि मान्छेले यस्तो यस्तो गरिराख्छ क्या, राम्रो लानु खोज्छ। एउटा नाति सुन्तला एकछिन खानको लागि किन्दाखेरि त त्यत्रो छान्छौँ भने नेता चुन्दाखेरि 5 वर्षसम्म कानुन बनाउने मान्छे चुन्दाखेरि यो देश भोलि राख्ने कि नराख्ने, गलत मान्छेलाई चुन्यो भने यो देशै रहँदैन भोलि। हेर्नु न, उदाहरण थुप्रो छ, छिमेकतिरै छ थुप्रो है। साइन गरेर ल ल हुँदैन, बुझाइदिन्छ, के गर्ने, आन्दोलन हे हे भनिन्छ, फेरि पुलिसले आउँछ, ड्याङ कि ड्याङ लठीले हान्छ होइन। फेरि प्रहरी साथीहरूलाई पनि त्यसो भन्नु खोजेको होइन, किनभने प्रहरी भन्ने बित्तिकै राज्यको हुन्छ क्या, जो कुर्सीमा बस्छ उसैको हुन्छ है। त्यो राज्यलाई, त्यो सरकारलाई सुरक्षा दिने नै हो प्रहरी। त्यसो भएको कारणले गर्दाखेरि गलत निर्णय गर्ने खालको मान्छेहरूलाई चुन्नु हुँदैन। म यति भन्न चाहन्छु, सही निर्णय गर्ने, मानवताले भरिएको, दयामायाले भरिएको, भावनाले भरिएको, देशभक्तिले भरिएको मान्छेलाई चुन्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँको जय नभई मेरो जय हुनेवाला छैन। त्यसो भएको कारणले पहिला तपाईँहरूको जय होस्, अनि त्यसपछि मेरो पनि जय होस्। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश, यति भन्न चाहन्छु ल।